फागुन 21 गतेको लागि तोकिएको निर्वाचनको सन्दर्भमा आज सरकार, प्रमुख राजनीतिक दलहरू, निर्वाचन आयोग र सुरक्षा निकायका प्रमुखहरू बीचको आजको बैठक छलफल एकदमै महत्त्वपूर्ण रह्यो र उपलब्धिपूर्ण रह्यो। खास गरेर योभन्दा अगाडिका बैठकहरू द्विपक्षीय हुन्थे, त्रिपक्षीय हुन्थे, तर निर्वाचनमा भाग लिने, निर्वाचन गर्ने, गराउने सबै पक्षबीच एकै थलोमा सबै किसिमका प्रश्न पनि त्यहीँ आए र सबै खालको प्रश्नको जवाब पनि त्यहीँ एकै ठाउँमा आएको कारणले गर्दाखेरि यो प्रश्न गर्ने पनि र उत्तर दिने पनि अथवा समीक्षा गर्ने, सुझाव दिने, सुझाव लिने सबै कुराहरू यो चारवटा पक्ष, सरकार, राजनैतिक दल, निर्वाचन आयोग र सुरक्षा, सबै सुरक्षा निकायका प्रमुखहरू बीचको छलफल चाहिँ यो हिसाबले एकदमै महत्त्वपूर्ण रह्यो। र यो छलफल पछाडि अब निर्वाचनमा जाने बाटो अझ बलियो बनेको, निर्वाचन अझै बढी सुनिश्चित भएको र निर्वाचन अझै भयरहित, निष्पक्ष र धाँधली रहित स्वतन्त्रपूर्वक हुने कुराहरूको चाहिँ नि एसुरेन्स चाहिँ नि बढेको आजको चाहिँ नि यो बैठकबाट चाहिँ नि महसुस भएको छ। सरकारकै तर्फबाट खास गरेर सुरक्षाको चाहिँ कार्ययोजना नै, संयुक्त सुरक्षाको कार्ययोजना नै तयार गरिसकेको अवस्था छ, रणनीति तयार गरिसकेको अवस्था छ र त्यो कार्यान्वयनमा अगाडि बढिरहेको अवस्था छ। र यसमा केन्द्रित रहेर खास गरेर सुरक्षाका चुनौतीहरू के छन्, त्यसलाई कसरी सामना गर्ने, कसरी अगाडि बढ्ने, राजनीतिक दलहरूले देखेको चुनौती कस्तो छ, सुरक्षा निकायले देखेको चुनौती कस्तो छ, निर्वाचन आयोग कस्तो होस् भन्ने चाहन्छ, यी लगायतका विषयमा अलि बढी तपाईँले भने जस्तै सुरक्षामै केन्द्रित रहेर पनि आज छलफल भयो। र त्यो छलफल भइराख्दाखेरि चाहिँ जति पनि अब खास गरेर अब चुनावमा भाग नलिने राजनीतिक दलहरूकोबाट पनि चुनौती हुनसक्छ, विभिन्न आपराधिक तत्त्वहरू हुन सक्छन्, विगतमा झैँ अरू विभिन्न गतिविधिहरूबाट पनि हुन सक्छन्। अब चुनाव प्रचार प्रसारकै क्रममा राजनीतिक दलहरू बीचमा पनि अस्वस्थ प्रतिस्पर्धा हुनसक्छ, त्यसले पनि एक खालको मुठभेड निम्त्याउन सक्छ। योभन्दा विगतका चुनावहरूमा जे जस्ता खालका चुनौतीहरू थिए ती चुनौतीहरू पनि हुन सक्छन्। र त्यो बाहेक अहिले समय अनुसार अब जस्तो अहिले साइबर थ्रेटका कुराहरू छन्, फेक न्युजका कुराहरू छन्, मिसइन्फर्मेसन डिसइन्फर्मेसनले निम्त्याउन सक्ने तनावका कुराहरू छन्, यी सबै चुनौतीहरूको विषयमा पनि आज खुलेर कुरा भएको छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा यी सबै प्रश्नको जवाब हाम्रो सुरक्षा निकायका प्रमुखहरूले दिनुभएको छ कि उहाँहरूले के भन्नुभएको छ भने सुरक्षा निकाय फागुन 21 मा हुने चुनाव गराउनको लागि, सुरक्षा दिनको लागि तयार छ भनेर उहाँहरूले हामी सबैलाई स्पष्ट रूपमा भन्नुभएको छ। निर्वाचन आयोगले हामी त धेरै अगाडि बढी नै सकेका छौँ, निर्वाचन गर्न कमिटेड छौँ भनेर स्पष्ट रूपमा भनिसक्नु भएको छ। सरकारको तर्फबाट निर्वाचन गर्नलाई चाहिने सम्पूर्ण वातावरण मिलाउने कुराहरूमा सरकारले मिलाउँछ भनेर हामीले भनेका छौँ। आएका सबै राजनीतिक दलहरूले अब चुनावमा अगाडि बढ्ने हो भन्नुभएको छ। अब एका दुई राजनीतिक दलहरूले सुरक्षाको वातावरण अझै चुस्त दुरुस्त बनाउनुहोस् है भन्नुभएको छ, जुन कुरा ठिकै पनि हो र त्यो वातावरण त अझै झन् बनाउँदै जानुपर्छ, त्यो कुरामा सरकारले आश्वस्त पार्ने काम गरेको छ।